राखेको वृद्ध भत्ताको कुरा दैनिक 66 रुपियाँ 66 पैसा मात्र पर्छ वृद्धहरूको लागि। र नेपाली कङ्ग्रेस पार्टीले मेयर र उपमेयर लगायत सम्पूर्ण पार्टीहरू सम्पूर्ण पदहरूमा विजय भएको साथ नेपाली कङ्ग्रेस पार्टीले यस भेगमा कम्तीमा 3टा वृद्ध वृद्धाहरूको लागि डे केयर खोल्नेछ। र डे केयरमा बिहान हाम्रो वृद्ध वृद्ध आमा बुबाहरू बिहान जानुहुन्छ, बिहान नगरपालिकाको गाडीले उहाँहरूलाई लिन आउनेछ घर घरमा र डे केयरमा पुर्याइसकेपछि उहाँहरूको निशुल्क नियमित स्वास्थ्य जाँच पश्चात उहाँहरूलाई योगा, धार्मिक प्रवचन र त्यसै गरेर केही नजिकका स्थलमा तीर्थको लागि पनि लिएर गइनेछ। त्यसरी बेलुका वृद्ध वृद्धाहरूलाई फेरि आफ्नो घरमा फेरि घर घरमा पुर्याउने व्यवस्था समेत हुनेछ। र म यहाँनिर के जोड गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टीले पदमा विजय भएको खण्डमा सेन्टर र वृद्धाश्रम त खोल्नेछ, खोल्नेछ, तर नेपाली कङ्ग्रेस पार्टी लोकतन्त्रमाथि विश्वास गर्ने पार्टी हो, नेपाली कङ्ग्रेस बहुलवादमाथि विश्वास गर्ने पार्टी हो। त्यसैले चुनावको नतिजा हामी जसरी भए पनि चुनाव जित्ने पक्षमा छैनौँ। हामी नेपाली कङ्ग्रेस पार्टी, अन्य पार्टीहरू पनि बलियो हुनुपर्छ। बलियो बलियो पार्टी मिलेर मात्र देश विकास हुन्छ भन्ने सोचका पार्टीहरू हौँ। त्यसैले हामी जसरी पनि चुनाव जित्ने पक्षमा छैनौँ। मतदाताको मत जितेर, मन जितेर, मतदाताहरूको भावना र आत्मसम्मानका साथ त्यो मतलाई चाहिँ सम्मान गरेर हामी अगाडि बढ्न चाहन्छौँ। चुनाव हो, नेपाली काङ्ग्रेस हार्न पनि सक्छ, नेपाली काङ्ग्रेस हार्न पनि तयार छ, तर नेपाली कङ्ग्रेस देशको एजेन्डामा हार्न तयार छैन। र नेपाली कङ्ग्रेस पार्टीले यदि पराजय भएको खण्डमा पनि म तपाईँहरूको बिचमा सङ्कल्प गर्दछु कि यसभन्दा अगाडि हामीले कुनै पनि पद नभए तापनि हामीले विभिन्न सामाजिक कामहरू, भूकम्पको बेलामा घर घरमा जाने, राहत वितरण गर्ने, जोखिमयुक्त घरहरूलाई व्यवस्थापन गर्ने लगायतका कामहरू र पुनर्निर्माणका कामहरू गर्यौँ। र हामीले खेलकुद लगायत सामाजिक विषयहरूमा, विकास निर्माणका कामहरूमा हामीले लगातार आफूलाई समाहित गर्दै आयौँ। यो सब काम गर्नको लागि हामीलाई कुनै पदको आवश्यकता परेन। हामीलाई कुनै पनि किसिमको विपत्ति छ, कुनै जोखिम छ भने र कुनै कुराको तत्काल सेवाको आवश्यकता छ भने एउटा क्विक रेस्पोन्स टिमले त्यहाँनिर तत्कालै गएर त्यो कुराको समाधान गर्नेछ। त्यसको निम्ति छुट्टै एउटा क्विक रेस्पोन्स टिम हुनेछ।
दाजुभाइ भोट।